बालेनको क्रेज र राष्ट्रवाद गायिका ज्योति मगरको स्ट्याटसले चुनावी बहस तातियो। नयाँलाई मौका दिनुपर्छ भन्ने बहस तीव्र भइरहेको बेला राष्ट्रिय लोकदोहोरी गायिका ज्योति मगरले सामाजिक सञ्जालमा लेखेको एक स्ट्याटसले चुनावी बहस थप तातेको छ। सामाजिक सञ्जाल मार्फत उनले देशलाई कहिले नयाँ पुराना, कहिले विदेशी शक्ति र एजेन्डाको प्रयोगशाला जस्तै बनाइँदै आएको आरोप लगाउँदै लेखेको उक्त स्ट्याटस अहिले व्यापक चर्चामा छ। ज्योतिको स्ट्याटसमा नयाँ मात्र किन, सिधै विदेशीकै हातमा दिए हुन्छ भन्ने व्यङ्ग्यात्मक अभिव्यक्ति मार्फत देशभित्र चलाइँदै आएका विदेशी प्रभाव सम्बन्धी बहसलाई कटाक्ष गरिएको छ। उनले एमसीसी, धर्मनिरपेक्ष हिन्दू राज्य र CIA, American Youth Council, Free Tibet जस्ता विषय पटक पटक उठाउँदै देशलाई घुमाउरो ढङ्गले बेच्ने प्रयास भइरहेको उल्लेख गरेकी छिन्। स्ट्याटसमा नेपाल गरिब भए पनि कहिले कसैको गुलामी नभएको स्वाधीन राष्ट्र भएको स्मरण गराउँदै कलाकारले चेतावनी शैलीमा लेखेकी छिन्, भिजन नभएका अविवेकी डटहरूले गाली, उत्तेजना र भ्रम छर्दै देश जलाउने र झुक्काउने काम नगरून्। उनले नेपाल कुनै पनि आन्तरिक वा बाह्य शक्तिले प्रयोग गरेर हेर्ने प्रयोगशाला नभएको स्पष्ट सन्देश समेत दिएकी छिन्। चुनावी सन्दर्भ जोड्दै उनले यो निर्वाचन नयाँ पुराना व्यक्ति वा दलबीचको नभई राष्ट्रवादी विचारको जित हुनुपर्ने धारणा व्यक्त गरेकी छिन्। यो चुनाव राष्ट्रवादले जित्नुपर्छ, राष्ट्रले जित्नुपर्छ भन्ने भनाइलाई धेरैले सिधा राजनीतिक सन्देशका रूपमा व्याख्या गरेका छन्। स्ट्याटसको अन्त्यमा प्रयोग गरिएको कडा भाषा मानिसहरूले सकारात्मक कमेन्ट गरून्, कुकुरहरूले नकारात्मक गर्छन् भन्ने अभिव्यक्तिले सामाजिक सञ्जालमा मिश्रित प्रतिक्रिया जन्माएको छ। कतिपयले यसलाई देशभक्त आवाज मानेका छन् भने कतिपयले भाषा शैली अनावश्यक रूपमा आक्रमण भएको टिप्पणी गरेका छन्। यद्यपि कलाकारको यो अभिव्यक्ति केवल व्यक्तिगत आक्रोश मात्र नभई देशमा बढ्दो वैदेशिक प्रभाव, विचारधारात्मक द्वन्द्व र चुनावी दिशाबारे जनस्तरमा बढ्दै गएको असन्तुष्टिको प्रतिबिम्बका रूपमा पनि हेरिएको छ। यही कारण हो यो स्ट्याटस सामाजिक सञ्जालबाट बाहिर निस्किँदै चुनावी बहसको केन्द्रसम्म पुगेको देखिन्छ।